खबर.com हेरेर बसिरहनुभएका सम्पूर्ण दर्शकहरूलाई फेरि एकपटक स्वागत गर्न चाहन्छु। आज हामी एकदमै भर्सेटाइल एक्टर, एकदमै धेरै रुचाउनु भएको एक्टर, नेपालका नायक दयाहाङ राईसँग जोडिएका छौँ। स्वागत छ दया दाई फिल्मी खबरमा।
धन्यवाद।
व्यस्तता के छ दाई आजकल?
अब अहिले भर्खर यो घामपानीको एउटा घोषणा कार्यक्रम भयो हैन। विशेष त अहिले म लुटको अन्तिम अन्तिममा पुगेको छ यो सुटिङ, त्यसमा लागि परिरहेको छु। अनि अब यसैको लागि अब एक महिना पछाडि हामी यसको सुटिङमा, एक महिना पनि छैन, यो सुटिङमा जाने तयारी गरिरहेका छौँ। र अर्को कुरा यिनै नै कुराहरूमा अल्झिरहेको छु।
जे होस्, समग्र रूपमा नेपाली फिल्मी क्षेत्रमा नै अल्झिरहनु भएको छ। अनि लुट्टुको सुटिङ यति बेला धमधाम चलिरहेको छ। लुट्टुबाटै दयाहाङ राई हाइट, लुट वानबाट हाइटमा आउनुभयो, लुटबाट अब लुट्टुबाट अझ बढी हाइट आउने तयारीमा पनि हुनुहुन्छ। लुट्टुको सुटिङ कता पुग्यो?
अब हामीसँग 5 देखि 7% मात्रै बाँकी छ सुटिङ हुन। भनौँ अब एक हप्ताभित्रमा मोटामोटी हामी काम सुटिङका चाहिँ सबै काम सिद्धाइसक्छौँ।
भनिसके पछाडि लुट्टु पनि तयार हुँदैछ, पुरानो टुङ्गा पनि तयार भइसकेको छ, आउने तयारीमा छ, घामपानीको पनि तयारीमा हुनुहुन्छ। दयाहाङ राईलाई यति धेरै माया गर्नुहुन्छ दर्शकहरूले, र पनि एउटा क्वेसन्स के आउँछ भने दयाहाङ राईले आफ्नो स्टारडम मेन्टेन गर्नको लागि अब केही सेलेक्टिभ मात्रै फिल्महरू वर्षमा खेल्नुपर्ने भन्ने कुरा पनि यता कता सुनिन्छ। दया दाईको प्लान के छ यसमा?
मेरो रोजाइ पनि करिब त्यही नै हो कि मैले मन परेको काम मात्रै म काम गर्छु भन्ने कुरा। तर संयोग यस्तो भइँदो रहेछ, मान्छे अलिकति लोभी नै भइन्छ होला, त्यस कारणले मैले जति मन पराएको कामहरू अलिकति बढी नै रहेछ होइन। पक्कै पनि हो र धेरै सिनेमाहरू काम गरिरहँदाखेरि एउटा अप्ठ्यारो पर्छ, मैले आफूले पर्सनली काम गर्नु पाउँदिनँ, त्यसको परिणामहरू म आफू नै भोगिरहेको छु। तर सबै कुराहरू मिलाउँदै जाँदाखेरि यस्तै भयो। तर आउँदा दिनमा यो कुरालाई मैले ध्यानमा राख्नेछु। तपाईँले भन्नुभयो जस्तो अब मेरो सिनेमाहरू चाँडै नै रिलिज हुँदैछ, झुम्की, त्यस पछाडि पुरानो ढुङ्गा, लालटिन, लपन छपन, हाई के अरे व्हाइट सन चाहिँ जो अहिले म एक हप्ता ठ्याक्कै एक हप्ता पछाडि भेनिसमा हाम्रो प्रिमियर हुँदैछ होइन, प्रिमियरको लागि पनि जाने तयारी गरिरहेको छु। अब यस्तै यस्तै छ, धेरै नै भयो अब तपाईँहरूले भन्नुभयो जस्तो। तर पनि ती कुराहरू कस्तो हुन्छ भने मैले आफूले मन पराएको काम गरिरहेको हो, जबरजस्ती त कुनै पनि काम गरेको छैन।
काम जबरजस्ती त हुँदैन, काम मन पराएको काम नै हुन्छ। तर पनि जुन एउटा हाइट दयाहाङ राईले पुर्याएको थियो, अब चाहिँ त्यो सेलेक्टिभ हुनुपर्ने भन्ने कुरामा मात्रै मैले प्रसङ्ग उठाउन खोजेको हो। अनि वीरविक्रमको सफलतापछि फेरि अर्को चर्चा बजारमा छ, मिलन चाम्ससँग फेरि अर्को सहकार्यको चर्चा पनि आइसकेको छ बजारमा। मिलन चाम्सले वीरविक्रमको हाम्रो दयाहाङलाई लिएर फेरि अर्को फिल्म बनाउँछु भनेर घोषणा गरिसक्नुभयो। यो विषय के हो दाइ?
यो त निकै हाम्रो अगाडिको योजना हो होइन, धेरै अगाडिकै योजना हो हामीले गर्छौँ भन्ने कुरा। किनभने वीर विक्रम सुरु हुनुभन्दा अगाडि नै हामीले एउटा योजना बनाएको थियौँ मोटामोटी, दाइले मिलन दाइले त्यो प्लानिङ गर्नुभएको थियो। तर त्यसको अलिकति टेक्निकल समस्याहरू छ, जो सुटिङ हुनुपर्ने ठाउँहरू एउटा सिजन छ, त्यो सिजन अनुसार हामीले काम गर्नुपर्ने हो, त्यसले हामीले मर्का परिरहेको छ। त्यो सिजनलाई हामीले कुरेर बसिरहेको। तर त्यतिखेर हामीसँग एउटा तयारी, पूर्व तयारी थिएन, त्यस कारणले त्यसको लागि भन्दा पनि अगाडि चाहिँ नै हाम्रो वीरविक्रमको पूर्व तयारी भएको कारण वीरविक्रम काम गऱ्यौँ। यो चाहिँ नै अब हाम्रो प्लानिङ भइरहेको छ, चाँडै नै हुन्छ।
प्लानिङ भइरहेको छ, काम चाँडै हुन्छ, यति धेरै काम हुन्छन्, मान्छेको चाहना, मान्छेका सपनाहरू कहिले पुरा हुँदैनन् रे। दया दाईका यस्ता केही सपनाहरू बुझ्न चाहेँ मैले, जो तपाईँले देख्नु भएको छ तर अहिलेसम्म पुरा भएका छैनन्।
हेर्नुहोस्, यो सिनेमा अहिले त मैले जो आफू कलाकार भएर जो काम गरिरहेको छु होइन, मेरो सिनेमा मेरो आफ्नो सपना भन्ने चाहिँ जहिले पनि के हुन्थ्यो भने पहिल्यै मेरो उद्देश्य भने निर्देशन गर्नु हो। त्यो कुरा होला कुनै समय त्यो चाहिँ मेरो उद्देश्य पुरा गर्ने कुनै समय हुन्छ। तर म अहिले त्यसको लागि अब पोख्त रूपमा आफू प्रस्तुत हुन नसकेको एउटा साधारण ज्ञान मात्रै लिइरहेको छु होइन, त्यो चाहिँ छ मेरो।
त्यो डिरेक्टर बन्ने सपना त हरेक कलाकारको हुन्छ, एक न एक दिन डिरेक्टर बन्छु भनेर। अनि थिएटरबाट फिल्म इन्डस्ट्रीमा आउनुभयो, त्योभन्दा थिएटरभन्दा पनि अगाडिको लाइफ मैले थोरै आज कोट्याउन चाहेँ। यता कता धेरै कोट्याइँदैन दया दाईको ब्याकग्राउन्डको बारेमा, धेरै बुझिँदैन, धेरै सुनिँदैन। थिएटरबाट एकैचोटि नायकको रूपमा मात्रै हेरिन्छ, थिएटरभन्दा पनि अगाडिको लाइफ थोरै हामीले बुझ्न चाह्यौँ आज।
त्यति बेलाभन्दा अगाडि म खास खास त्योभन्दा अगाडि मैले बरु साहित्यको विद्यार्थी थिएँ भन्न रुचाउँछु होला। त्योभन्दा उपरान्त मैले जागिरको मामलामा केही पनि गरिनँ। बुझ्न खोजेको आर्ट र लिटरेचर मात्रै हो दुईटा। त्योभन्दा अगाडि मैले बरु एक्टिङ पढ्नुभन्दा अगाडि पेन्टिङ, फोटोग्राफी आदि इत्यादिहरू, अब हुन्छ नि साहित्यको कार्यक्रम, यो चिजहरू चाहिँ साहित्यिक कार्यक्रमहरूमा एकदमै गइरहने र एकदमै रुचि राख्ने यो मान्छे थिएँ। त्योभन्दा अगाडि म एकदमै सामान्य परिवारबाट सामान्य हिसाबले काठमाडौँ छिरेको मान्छे हो। एउटा साहित्य पढ्छु, नाटक लेख्छु र निर्देशन गर्छु भन्ने सोचले निस्केको, काठमाडौँ निस्केको मान्छे हो। मेरो त्योभन्दा अगाडि जाने हो भने, बाल्यकालसम्म जाने हो भने एकदम साधारण परिवारमा एकदमै साधारण हिसाबले जन्मेर हुर्केको मान्छे हो।
सपना देख्दा पनि कहिल्यै कलाकार बन्छु भन्ने देख्नु भएनछ। निर्देशन गर्छु, नाटक लेख्छु र साहित्य पढ्छु बुझ्छु भन्ने मात्रै भएछ। कलाकारिता क्षेत्रमा चाहिँ कसरी होमिनु भयो त?
त्यो चाहिँ मैले निर्देशन गर्नुपर्छ र मैले नाटक लेख्नुपर्छ भन्ने दुईटा कुराको चाहिँ मेरो दिमागमा आइसकेको छ। मैले यही नै गर्छु, मेरो योभन्दा उपाय छैन भनिसकेपछि मैले जब यी बुझ्नको लागि चाहिँ एउटा अभिनेता बुझ्नुपर्छ र अभिनय के हो भन्ने बुझ्नुपर्छ र त्यो अभिनेता भनौँ न अभिनयको तालिम लिन थालेँ। त्यो सँगसँगै म आफू अभिनेता भएँ। खासमा म चाहिँ अभिनेता हुनको लागि आएको रहेछु अथवा अभिनेता हुनको लागि जन्मिएको रहेछु भनौँ न। तर मैले त्यो बाटो नसमातेर अन्य कुराहरूमा भड्किरहेको छु भन्ने महसुस त्यति बेला हुन थाल्यो।
अनि यति धेरै चर्चा कमाउनको लागि, एउटा कलाकार सफल हुनको लागि त्यो कलाकारमा हुनुपर्ने गुणहरू के के देख्नुभयो यति धेरै सफल बनिसके पछाडि?
खै मलाई तर सबैभन्दा महत्त्वपूर्ण कुरा चाहिँ नि के लाग्छ भने मैले मेरो बुझाइमा पनि इमान्दारिता बाहेक अरू केही पनि हो जस्तो लाग्दैन। इमान्दारिता हुनु पर्यो। अब अरू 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 कुरा त भइहाल्यो, आफूले लगनशीलता भन्ने कुरा त भइहाल्छ होइन, आफूले लगाव अध्ययन भन्ने कुरा त छ, तर सबैभन्दा महत्त्वपूर्ण कुरा चाहिँ इमान्दारिता नै हो।
यो फिल्मको बारेमा कुराकानी भयो, अब पर्सनल लाइफ पनि थोरै कोट्याउँ। अब हत्तपत्त भेट नहुने मान्छे हुनुभयो र यो भेटमै मैले सबै कुरा उठाउन खोजेँ। पर्सनल लाइफमा विवाह पनि गरिसक्नुभयो, बच्चा पनि भइसक्यो। त्योभन्दा अगाडिको प्रेम सम्बन्धको बारेमा पनि त्यति धेरैलाई थाहा छैन, तर निकै लामो समयसम्म प्रेममा बस्नुभयो अनि विवाह गर्नुभयो। एकचोटि यहाँको पारिवारिक कुराहरू सम्झौँ न।
मैले प्रेम लामो समय नै गरेँ। 6-7 वर्ष प्रवेश हुँदाखेरि मैले विवाह गरेको। प्रेम पछाडि हामीले प्रेम विवाह, प्रेम प्लस अनि माघी, माघी भनेको चाहिँ हाम्रो संस्कार अनुसार, हाम्रो किराँत संस्कार अनुसारै मैले मागेर बिहे गरेको हो। त्यो घर परिवार सबैसँग राखेर, एउटा नाता कुटुम्ब भन्छ, सबैजना राखेर विवाह गरेको हो। प्रेम हामी एकदमै मिल्ने साथी थियौँ र हामी आर्ट फिल्डकै पऱ्यौँ दुवैजना, म्युजिकको स्टुडेन्ट। अनि हाम्रो प्रेम चाहिँ नै जहिले पनि आर्टको कुराकानी हुँदै बित्थ्यो। अहिले विवाह पछाडि पनि हामीले प्रेमको विषयमा, जिन्दगीको विषयमा, अथवा हामीले अब कसरी बाँच्ने अथवा के खाने के लाउने भन्ने कुराहरूमा हाम्रो कमै गफ हुन्छ। अहिले पनि हामी आर्टमै उसले दिनभरि ऊ अहिले कलेज पढिरहेको हुन्छ, उसको साथीहरूसँग म्युजिकको बारेमा दिनभरि डिस्कसन गर्छ। त्यो डिस्कसनलाई राम्रो लागेको मलाई सुनाउँछ, मलाई लागेको उसलाई सुनाउँछु। आफ्नो आफ्नो फिल्डको सेयरिङ गरिन्छ। यसरी नै बितिरहेको छ। हाम्रो प्रेम पनि त्यसरी नै गएको हो त्यो 6-7 वर्षसम्म।
अब यो प्रेमका कुराकानी भयो, रमाइलो कुराकानी हुँदैछन्। यो रमाइलो बिचमा केही रमाइला फटाफट म एकदम क्वेसन्सहरू सोध्छु, फटाफट एन्सर पनि दिनुहोला। त्यति धेरै अप्ठ्यारो पनि सोध्दिनँ, केही बजारमा चलिरहेका कुराहरू मिलाएर सोध्छु, केही पर्सनल सोध्छु। नेपाली फिल्म इन्डस्ट्रीमा सबैभन्दा सेक्सी लाग्ने नायिका?
झरना बज्राचार्य लाग्थ्यो मलाई।
लाग्थ्यो भन्नुभयो नि, अहिले चाहिँ को लाग्छ त?
होइन, त्यो हेर्ने दृष्टिकोण रहेछ त्यो समयको लागि होइन। अब
अनि दया दाईलाई बजारमा धेरैजना जो तपाईँका नजिकका साथीहरू हुनुहुन्छ के भन्नुहुन्छ भने दयाहाङ राईले जति स्टारडम बनाएको छ, अब चाहिँ अलिक पर्सनालिटी अझ मिलाएर हिँड्नुपर्ने, त्यो पर्सनालिटी मेन्टेन गरेर हिँड्नको लागि दयाहाङ राई सकिरहेको छैन भनेर धेरैजनाले भन्नुहुन्छ नि।
यो मेरो बाँच्ने शैली हो होइन, म यसैमा आनन्दित हुन्छु, यो नै मलाई आनन्द लाग्छ। कुनै दिन योभन्दा अर्को बाँच्ने शैली उपाय लगायो भने त्यो हिसाबले हिँड्छु।
अनि यदि दयाहाङ राईले विवाह नगर्नु भएको थियो र नेपाली फिल्म इन्डस्ट्रीबाट कोही एकजनालाई चुज गर्नुपर्ने थियो विवाहको लागि भने कसलाई चुज गर्नुहुन्थ्यो होला?
लाइफमा त्यो अप्सन नै थिएन।
र छैन पनि।
अनि नेपाली फिल्म इन्डस्ट्रीमा सबैभन्दा यहाँले मनले खाएको डिरेक्टर
त्यस त थुप्रैजना हुनुहुन्छ, निश्चल बस्नेत, रामबाबु गुरुङ जो मसँग मेरो नजिकका साथीहरू हुन् र त्योभन्दा बाहिर पनि धेरैजना साथीहरू हुनुहुन्छ, तर उहाँहरूसँग काम गर्दा चाहिँ सजिलो हुन्छ।
दयाहाङ राई यदि यो इन्टरटेनमेन्टको फिल्डमा नआएको भए दयाहाङ राई यति बेला कहाँ हुन्थ्यो होला?
अप्सन त थिएन होला, तर घरिघरि सम्झिन्छु त्यो लाइफ पनि मलाई आनन्द लाग्छ। जो जागिरे भएर स्कुलमा पढाउँथे कि
स्कुलमा पढाउने सपना पनि रहेछ, त्यो बाहेक निर्देशक पनि बन्छु भन्नुभयो। लाइफमा गर्न चाहेर
होइन, यो फिल्डमा नआएको भए, यो फिल्ड मेरो लागि नभएको भए चाहिँ होइन, योभन्दा टाढा, किनभने मलाई जान्नु बुझ्नु बाहेक अरू मजा लाग्दैन कि केही कुरा जान्नु र केही कुरा बुझ्नु। जस्तै सिनेमासँग नि म हरेक नयाँ अथवा हरेक नयाँ मान्छे अथवा हरेक नयाँ डिरेक्टर अथवा एक्टर जोसँग भेट्दाखेरि पनि एक किसिमको नयाँ नयाँ कुराहरूको आदान प्रदान नहुने हो। हरेक सिनेमाबाट नयाँ नयाँ कथा भनिन्छ, नयाँ नयाँ कुराहरू भनिन्छ, नयाँ नयाँ चरित्रहरू जन्माइन्छ। त्यस कारणले यी जान्नु बुझ्नुको अप्सन मलाई थिएन।
अन्तिममा दाइ एउटा अब फाइनल क्वेसन छ यो फटाफट रिलेटेड, यदि दयाहाङ राईले राम्रो फिल्म निर्देशन गर्नको लागि अनि चलचित्र सफल बनाउनको लागि कलाकारहरू चुज गर्नु पर्यो भने दयाहाङ राईको माइन्डमा को को कलाकार आउँछन्?
त्यसरी कलाकार राखेर सेटिङ गरेर स्क्रिप्ट लेख्यो भने चाहिँ नि अति व्यावसायिक होला, जसले भोलि नाम र दाम दुवै गुमाउन सक्ला। फर्स्टमा चाहिँ नि स्टोरी र स्क्रिप्ट हो, त्यो क्यारेक्टर हो। क्यारेक्टरलाई जसले प्ले गर्नु सक्छ उसैलाई छान्थ्यो होला। बा त्यो नामै नसुनेको अथवा मैले देख्दै नदेखेको पनि हुनसक्थ्यो, त्यो त त्यसरी राखिँदैन नि त। एउटा एक्टरलाई, पर्फेक्ट एक्टरलाई त अप्सन त जहिले पनि हुन्छ, तर पनि एक्टरलाई पहिला राखेर दिमागमा सेटिङ भयो भने ती चिजहरू आफ्नो सृजनाहरू गुम्दै जाला कि, त्यस्तो गर्दिन थिएँ होला।
पक्कै पनि चाँडै देख्न पाउँ सफल डिरेक्टरको रूपमा पनि, तर यति बेला त कलाकारको रूपमा नै रुचाइनु भएको छ। धेरैवटा चलचित्रहरू लाइनमा छन्, रिलिज हुने तयारीमा पनि छन्। हरेक चलचित्र सफलताको शुभकामना हामी दिन्छौँ। अन्तिममा चाहिँ filmykhabar.com हेरिरहनुभएका यहाँका दर्शक, यहाँका शुभचिन्तकलाई के भन्नुहुन्छ?
यो सबै शुभेच्छा शुभकामनाको लागि धेरै धेरै धन्यवाद। अनि filmykhabar.com हेरिरहनु नै सम्पूर्ण दर्शकहरूलाई चाहिँ यो भन्न चाहन्छु कि जहिले पनि भन्ने गरेको कुरा, म र हामी जहिले पनि इमान्दार साथ भएर हामीले काम गर्ने कोसिस गरिरहेका छौँ। आज, हिजो र भोलि पनि यो कोसिस जारी रहनेछ। धन्यवाद।